टेक्निकल नलेज युट्युब च्यानलमा तपाईहरुलाई सबैलाई स्वागत छ। आजको यस कोरल ड्र ट्युटोरियलमा मैले तपाईहरुलाई लिफ बनाएर, पात बनाएर त्यसमा पानीको थोपाहरू कसरी बनाइन्छ, वाटर ड्रपहरू, त्यसको बारेमा प्र्याक्टिकल सिकाउन गइरहेको छु। ध्यानपूर्वक हेर्नुहोला। सबसे पहिला हामीले पात बनाउनु पर्ने हुन्छ। Ellipse tool, copy paste, smart fill, delete, delete. यसपछि हामीले यसलाई एउटा सिङ्गल लाइन ड्र गर्ने। Point to point, sorry, smart fill, click click. यसपछि यो दुईटालाई अलग गर्ने। यति गरिसकेपछि यसमा हामीले इन्टरेक्टिभ फिलदेखि यसको कलर फिल गर्ने यस प्रकारले। यसमा अलिकति हामीले डार्क ग्रिन, ओके, यो चाहिँ अलिकति अझै लाइट, अर्को साइडमा पनि same interactive fill, colour, dark, यसमा अलिकति लाइट। यति गरिसकेपछि तपाईले मेस फिलको प्रयोग गरेर यसको कलरलाई कलर डिजाइन गर्न सक्नुहुन्छ। फाउन्टेन फिल, कलर, यसमा येलो कलर हालौँ, सरी डार्क, डार्क, यसमा पनि मेस फिल, बिचमा चाहिँ हामीले हल्का कलर फिल गर्ने, लाइट टाइपको, ओके। यसमा डार्क, साइडमा डार्क, सो धेरै भयो। यहाँ एउटा यसलाई डिलिट, त्यसपछि यसलाई अझै तपाईले कलर मिलाउन सक्नुहुन्छ। म्याच टुल, मैले यसमा कलर एड गर्न चाहेँ। सिलेक्ट, कलर हाल्न चाहेँ। ओके, यति दिइसकेपछि यसलाई हामीले तलको पनि अलिकति कलरलाई मिलाउँ। यति गरिसकेपछि यसलाई ग्रुप गरिदिनुहोस्। अब हामीले लिफको एउटा भाग ड्र गर्नुपर्ने हुन्छ, जो भेट्ना भन्छौँ हामीले। त्यसको लागि आर्टिस्ट मिडिया टुलदेखि तपाईले यस प्रकारले ड्र गरिदिनुहोस्। तपाईले लामो पनि गर्न सक्नुहुन्छ। रोटेट गरिदियो होला। ओके, यसको कलर तपाईले आफ्नो चोइसको मुताबिक गर्न सक्नुहुन्छ। मैले अहिले ग्रिन गरिदिएँ। त्यो भइसकेपछि यसलाई हामीले रोटेट गरिदिउँ यस प्रकारले, अझै नजिक। Send to back, order, page, control G, अलिकति रोटेट गरिदिउँ। समयमा यसको साइज ठुलो बनाउँछु मैले। अब यो लिफ बनिसकेपछि तपाईहरुलाई मैले यसमा पानीको थोपा ड्रपलेटहरू बनाउन सिकाउँछु। यसको लागि हामीले इलिप्स टुल्सकै सहायता लिएर गर्नुपर्ने हुन्छ। मैले सुरु गर्न चाहेँ। सेमर टुल, यसपछि यसलाई इन्टरेक्टिभ फिल गरिदिनुहोस् यस प्रकारले गरिदिनुहोस्।
त्यसपछि अब ड्रपलेट बनाउनलाई यसलाई अझै इन्टेक फाइलको यसको अझै क्र्याक गर्ने काम गरौँ। यति भइसकेपछि यसको एउटा कपी गरेर राखौँ साइडमा। सरी, यति भइसकेपछि यसलाई हामीले आउटलाइन नन गरिदिनुहोस् र ट्रान्सपेरेन्सी टुलदेखि यसको ट्रान्सपेरेन्सी बढाइदिनुहोस् यस प्रकारले। यति गरिसकेपछि तपाईले जब यति गर्नुहुन्छ त्यसपछि अब ट्रान्सपेरेन्सी टुलमा गएर नर्मलको ठाउँमा हामीले ओभरले गरिदिनु पर्ने हुन्छ यस प्रकारले। अब अर्को सेपतर्फ जानुहोस्। यसमा हामीले सबभन्दा पहिला यसको अलिकति आउटलाइनलाई बोल्ड गरिदिउँ। त्यसपछि यसलाई ड्रप स्याडो यानि कि स्याडो दिनुहोस् हल्का यस प्रकारले। स्याडो तपाईँले एउटा बढाउन सक्नुहुन्छ डार्क। यति भइसकेपछि यसलाई राइट क्लिक गरेर बेक ड्रप स्याडो गरिदिनुहोस्, यो अलग हुन्छ। यति भइसकेपछि यसलाई तपाईँले यसको आउटलाइनलाई नन गरिदिनुहोस्। सरी, यसको स्याडो अलि मिलाउनु पर्ने हुन्छ। स्याडो यति गरिसकेपछि सरी म ब्याक आएँ। यसमा यति भइसकेपछि ओभरले गरिदिनुहोस्। त्यसपछि जो हामीले यो अर्को कपी राखेको थियो यसलाई चाहिँ यसको आउटलाइनलाई अलिकति ठुलो गरिदिनुहोस् र यसको स्याडोलाई यस प्रकारले स्याडो गरिदिनुहोस्। तपाईँको रिक्वायरमेन्ट कति छ त्यो अनुसार यसको स्याडो गरिदिनुहोस् यस प्रकारले। यति भइसकेपछि तपाईँले यसको जो आउटलाइन छ यसलाई ब्रेक गरिदिनुहोस्। राइट क्लिक गरेर ब्रेक स्याडो गरिदिनुहोस् र यसलाई आउटलाइनलाई नन गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले यसलाई यति गरिसकेपछि यसलाई ब्रेक भइसकेको छ नि, यसलाई ब्रेक गरिदिनुहोस्। ब्रेक गरिसकेपछि यसलाई ब्रेक भयो, ओके। यसलाई ट्रिम गरिदिनुहोस्। ट्रिम गरिसकेपछि यसको आउटलाइनलाई नन गरिदिनुहोस्। अब यति गरिसकेपछि यो दुइटैलाई ग्रुप गरेर यसलाई यहाँ ल्याएर यस प्रकारले सेट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले अझ एउटा काम यसमा बचेको छ, त्यसको लागि अझ एउटा एलिप्स टुल हामीले ड्र गरौँ यस प्रकारले र यसमा इलेक्ट्रिक फिल व्हाइट कलर, यति गरिसकेपछि यसको आउटलाइनलाई नन गरिदिनुहोस् र ट्रान्सपेरेन्सी टुललाई क्लिक गरेर यसको यस प्रकारले तपाईले ट्रान्सपेरेन्सी दिन सक्नुहुन्छ। ग्रुप गर्नुहोस्। अब यस्तो ड्रपलेटहरू अरू क्वान्टिटीमा बनाउनु पऱ्यो भने यसलाई ठुलो सानो गरेर तपाईले बनाउन सक्नुहुन्छ यसरी। अहिले तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस प्रकारले हामीले जो पात बनाएर लिफ बनाएर यसलाई ड्रपलेट पानीको थोपा कसरी देखाउन सकिन्छ यसको बारेमा मैले तपाईलाई देखाउन चाहेँ। अब यसलाई अरू कपी गरेर तपाईले अन्य ठाउँहरूमा पनि ड्रपलेट देखाउन सक्नुहुन्छ यस प्रकारले। यसमा तपाईले क्लियरली देख्न सक्नुहुन्छ यसको पानीमा जसरी ट्रान्सपेरेन्सी हुन्छ त्यो किसिमले यहाँको जो लिफको जो भाग छ यो पनि ड्रपलेटदेखि माथिबाट देखिरहेको छ र तपाईँलाई यो अलिकति के छ ओरिजिनल जस्तो देखिन्छ। यसरी 3D droplet हामीले बनाउन सक्छौँ। सधैँ तपाईँ यस्तै कुराहरू सिक्नको लागि यस टेक्निकल नलेज युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। समय समयमा तपाईँले यस्तै भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।